Guys, welcome to my new vlog. Finally आजबाट चाहिँ डिउटी सुरु भयो है गाइज। यसपालिको समर ए विन्टर भ्याकेसन चाहिँ सकियो। आजदेखि चाहिँ पुरै है, अब duty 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 and duty मात्रै हुनेछ है। गाह्रो छ जिन्दगीको गोरेटोमा। सो अनि मेरो चाहिँ विन्टर भ्याकेसन खासै ठिक गएन होइन, घरैमा मात्रै कोचिएर बस्यो। अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूको चाहिँ विन्टर भ्याकेसन के कस्तो गयो त भनेर छोटो मिठो कुराकानी पनि गर्नेछु आज है, हेर्दै गर्नु होला। So let's start today's vlog. Hello baby, के छ खबर? ठिक छ? सो गाइस, हिजो अस्ति छुट्टी हुनुभन्दा अगाडि चाहिँ एकदमै धेरै हुस्सु लाग्थ्यो नि त। अनि यो 10-12 दिनको अन्तरालमा हुस्सु लाग्न चाहिँ छोडिसकेछ कि क्या हो नि होइन। हुस्सु लागेन भने चाहिँ गाडी चलाउनु पनि सजिलो हुन्छ नि त। अनि खुसी लाग्यो जस एउटा कुरा चाहिँ हुस्सु रहेनछ होइन। लगायत मेरो अब पहिलो विद्यार्थी उठाइहालौँ, आउने हो कि नआउने हो। लगायत मेरो पहिलो विद्यार्थी नै आज नजाने अरे भन्ने कुरा आएर पहिलो विद्यार्थी अब सेकेन्ड विद्यार्थीतिर जाँदैछु। ल गाइज, फाइनल्ली बिहानको ड्युटी सकियो। आज चाहिँ विद्यार्थी भाइ बहिनीहरू अलिक कमै मात्रामा आएर चाहिँ बिहान चाहिँ दुई टिप गर्ने गरेको थियो, आज चाहिँ एकै टिपमा ल्याएर आइयो होइन। अनि उपस्थिति आज विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति आज अलिक कम्ती कम्ती नै भयो भन्न सकिन्छ होइन। सो अब चाहिँ हाम्रो अब फेरि भरेको ड्युटीमा भेटौँला है, एकछिनलाई बाई। के हुँदैछ यता?
लगानी गर्नुपर्ने हो सुरेश।
है किन?
मकैको लागि अब यो जाडोभरि
छ तातो पानी
छैन त तातो पानी। के छ खबर?
छैन भने नखाने।
नखाने?
नखाने।
नखाने भने नखाने। के चबाएको हौ?
पानी।
पानी चबाएको?
पानी।
सय सय लगानी गऱ्यो भने भटमास मकै नै हुन्छ क्या।
किन कुटेको?
है।
मासु भात भन अरे हौ।
हँ?
मासु भात भन अरे हौ। खोइ कुन पक्षले कुन पक्षलाई मासु भात भन अरे अनि पऱ्यो।
रासोपाले एमालेलाई भनेको रहेछ।
ए।
नभनी त कुटेन।
भटमास खोइ देखिँदैन नि त। के छ पाटे सोल्टी? के छ? के छ? तिम्रो ब्रेक मैले हिजै उताबाट गाडी यता ल्याएर थन्काउँदाखेरि एयर लियो नि, अब एयर फ्याँक्नु लाउनु नि।
अस्ति यस्तै थियो।
एयर फ्याँक्नु।
फेरि ठिकै थियो भनेर भन्छ।
होइन, तिम्रो ब्रेक प्याड चेन्ज गरे हो कि ब्रेक सुल चेन्ज गरे पछाडिको?
प्याड।
अनि पहाड घुमेर मजाले घुमेर आयो है तिमी त माया।
अस्ति त्यो ऊ भयो क्या।
के?
त्यो ओइल झऱ्यो नि त्यतिखेर, त्यो ऊ गर्थ्यो होइन त्यतिखेर।
ओइल झऱ्यो त पछाडि होइन?
पछाडि र त।
हो, त्यही भएर एयर लियो, अब लिँदैन होला।
फेरि त्यस पछाडि ऊ यसमा इटारी लगाएर फेरि बनाउँदाखेरि मैले बनाएको थिएँ क्या त्यतिखेरै, यस्तै थियो सुरुमा त्यहाँबाट लिँदा नि।
अनि बनेको थियो, अनि फेरि यस्तो भयो।
अनि फेरि बनाएको थिएँ, फेरि यस्तो।
अब फेरि बनाउनु त पऱ्यो नि त। रोइलो भयो होला है तिम्रो त छुट्टी।
झकास।
हाम्रो त केही नकामको भयो।
तरुल अनिखेर माछा।
माछा उयो साँच्चै माछा ल्याएनौ?
थेट के के ल्याउँछ?
माछा लिएर आऊ भनेको नि त।
जाउँ न अब फेरि।
हामी त घरको घर यार, जम्मा त्यही एउटा पिकनिक तिमी हामी सँगै गइहाल्यो।
जाउँ भने कि।
जान त भनेको नि, अब जान पाइएन त, त्यस्तै हो। ल पाटे सोल्टीसँग हल्का गफ हानिदिएको नि त। के भयो अरे लियोन? के भयो अरे?
म एक्लै हो भनेको।
एक्लै होला जस्तो छ? होइन, आउँछन् होला। अनि छुट्टी कस्तो भयो त?
दामी, एकदम एकदम दामी।
दामी भयो?
सुत्ने, खाने, मोबाइल हेर्ने, सक्यो।
हँ?
घरमा, मामा घरमा खाने, बस्ने, सुत्ने, गेम खेल्ने, सक्यो।
सक्यो होइन?
अँ।
ए।
मजै भएछ होइन? मलाई त सजा भयो यार। मामा घर पनि गइएन, कहीँ पनि गइएन। अनि सो गाइज, अहिले चाहिँ म तल गाउँतिर जाँदैछु है, बच्चाहरू लिनलाई, स्कुल लेभलका बच्चाहरूलाई लिनलाई जाँदैछु। एकलट प्लस टूको ड्युटी भइसक्यो अनि कोचिङको ड्युटी पनि भइसक्यो है। अब चाहिँ स्कुलको ड्युटी सुरु भएको छ। लियोन साथी आयो त अनि तेरो?
हजुर
एक्लै हुन्छु भनेर चिन्ता गर्दै थियो, साथी आइपुग्यो। अब अरू पनि आउँछन्। के छ केटो?
ठिकै छ।
ठिकै छ? छुट्टी मजा भयो? मजा भएन छुट्टी? यत्रो 8-10 दिन छुट्टी हुँदा पनि मजा भएन हुन्छ।
एक महिना हुनुपर्ने छुट्टी।
हुन्छ, एक महिना छुट्टी त अनि अस्ति भयो त अनि। हाम्रो बेन्जामिन सर के गर्दै हुनुहुन्छ यहाँ? एक महिना छुट्टी त अस्ति भयो त अनि दसैँमा।
मलाई के थाहा?
Hello Benjamin, how are you?
Good.
Good.
ए अङ्कलको नयाँ च्यानल बनायो,
या भेट्यो?
BDS Vlogs।
मैले भेटेको।
नाम त त्यही छ, तर अब सुरेश सुब्बा सर्च गर्नुपर्छ। अब अलिक दिनमा फेरि नाम चेन्ज गर्छु, अहिले चाहिँ सुरेश सुब्बा सर्च गर्नुपर्छ। के छ अनि?
अनि ठिक छ।
ठिक छ? छुट्टीमा कहाँ गयो घुम्न?
खै कता गयो?
कता गयो कता गयो? के छ रे आदित्य बुवा?
हजुर
के छ? छुट्टी मजा भयो?
भयो भयो आयो।
मजा आयो? रोब्लक्स खेल्दै बस्थ्यो होला होइन?
रोब्लक्स खेले, फेरि बाहिर पनि साथीसँग खेले, चुङ्गी खेले
अनि बाहिर नि खेलेको? चुङ्गी
र फुटबल
फुटबल पनि? ए टन्नै खेलेको छ त नि?
10-12 घन्टा त खेले।
10-12 घन्टा खेलेको? ए दिनमा?
यस।
पिकनिक पनि गएको? ए अँ, भिडियो देख्दै थिएँ मैले मम्मीको। खै यो युजेन्द्र पनि नआउने रहेछ हौ।
5 4 3 1।
आदित्य कहाँ कहाँ गएको घुम्न भन्न हौ?
माइमेला पिकनिक।
ए माइमेला पनि? अँ अँ ए
पिकनिक। अगाडि बिर्स्यो।
हेलो
फेरि अचानक
बेबी, के छ खबर? ठिक छ? ए अनि छुट्टीमा मजा आयो? कहाँ जानुभयो छुट्टीमा?
आएन, होइन कोही।
धुम्न? कहाँ जानुभयो धुम्न? बेबी? चेपीको डाँडा?
सबैभन्दा सानो देश कुन हो?
वा, चेल्पी डाँडा। अनि को को जानुभयो?
यति सानो, त्यति सानो, यति सानो।
मामु, म अनि दिदी अनि फुपू? ए छ्यामा पनि? ए अनि मलाई के ल्याइदिनु भएन चेपी डाँडादेखि?
यो फेरि त्यो भ्याटिकन सिटी एउटा कन्ट्री हो नि आफै।
बेबी भन भन,
सबसे ठुलो देश कुन हो?
चेपी डाँडादेखि किन नल्याइदिएको?
देश चाहिँ
मेरो बेबी चाहिँ चेल्पी डाँडा घुम्न जानुभएको थियो अहिले, मलाई नलगिकन।
रसिया नै हो। क्यानाडा, रसियाको ठाउँमा क्यानाडा दुईचोटि आउँछ,
अनि मलाई केही ल्याइदिनु भएन अहिले मेरो बेबीले, होइन बेबी?
दुईचोटि रसियाको ठाउँमा क्यानाडा दुईचोटि। हेलो,
हेलो
हामी बनाउँछु युट्युब च्यानल।
अर्नबी, अर्नबी
आज बनाएको
हेलो, यता आउन, यता
माघ 7 गते बनाएको।
यता आउन, यता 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 आउनु, यता आए। अनि छुट्टीमा मजा भयो? कहाँ गयो मामालाई? मामालाई गएनौ? कहाँ गयौ? Water park.
होइन त, होइन,
ए अनि
बोटिङ गर्न गएको।
बोटिङ गर्नु? ए कुन इन्द्रेणी ताल?
इन्द्रेणी ताल।
ए आची खाए?
आची पनि खाएँ। आची होइन,
आइसक्रिम?
ए आइसक्रिम भनेको रहेछ यार। अनि मजा भयो? भयो? ए ल ल ल। के छ खबर?
ठिक छ, ठिक छ, ठिक छ।
अनि छुट्टी मजा आयो?
मजा आयो, मजा आयो।
कहाँ गएछ घुम्न?
ठिक छ नि दोस्त। अँ ठिक छ, ठिक छ।
घुम्न कहाँ गएछ भन्छ, ठिक छ ठिक छ भन्छ।
ए ठिक छ, ठिक छ।
हेर्न फेरि।
हेर न फेरि, ठिक छ,
ठिक छ त।
ठिक छ त।
के छ छुट्टी मजा आयो?
मजा मजा।
मजा आयो।
घुम्न कता कता गयो?
घुम्न सुरुङ्गा, सुरुङ्गा।
घुम्न धेरै गएन।
सुरुङ्गा मात्रै?
हजुर हजुर।
ए त्यो सेल्फी डाँडा?
अँ
सेल्फी डाँडा घुम्न गएको थियो?
सेल्फी गइयो घुम्न, अनि घरतिर गइयो,
अनि ए
घरतिर।
अनि घर जानु परेन। Vlogger of the year.
Vlogger of the year भइहाल्यो त, के गर्नु।
ल ल ल ल, इसाम भाइ कस्तो के छ? इसाम भाइ ठिक छ नि?
ठिक छ नि,
कस्तो रहेछ छुट्टी? थाहा पऱ्यो?
राम्रै।
यसको त बवाल भयो अरे छुट्टी, यसको छुट्टी त बवाल भयो अरे।
गर्लफ्रेन्डसँग घुम्न गयो होला, गर्लफ्रेन्डसँग घुम्न गयो होला।
गएन, गर्लफ्रेन्डै छैन।
गर्नु चाहिँ
छ त त जसले हेप्दिँदो रहेछ।
अब नयाँ च्यानल हिँडेको होइन, सुप यता देखा, नयाँ च्यानल हिँडेको, अब ए पुरानो च्यानल हिँडेको, अब नयाँ च्यानललाई पनि सपोर्ट हान्नुपर्छ है गाइस।
अँ सपोर्ट सपोर्ट देखाउनु पऱ्यो। गाइज गाइज, ऊ हाम्रो फुटबल ग्राउन्ड, सानो फुटबल ग्राउन्ड बच्चाहरूको।
ए
बच्चा बुच्चीहरूको
अनि तँ पनि त्यही केटाकेटीमा पर्छस् भन्न।
यो पनि त्यसै नै पर्नु त।
म पढ्दिनँ त्यस्तो।
म त खेल्न जाँदिनँ।
जान्न।
ए नै सनसेट क्या दामी आएको
झर्न यहाँ टुमा पार्न।
छ। के गरेको जुम नहार्नु न। सनसेट हजुर देखाउनु छैन मिस भाइ।
छैन छैन, सिधा सिधा यसरी गर्नु। हेर्न सक्नुहुन्छ।
ल भरे अङ्कलले भ्लग हाल्छन् होइन अङ्कल? भरे हाल्ने होइन? कति बजे टाइम भनिदिउँ त।
6-7 बज्छ होला।
होइन, यो फिक्स टाइम हुनुभयो है हाल्ने चाहिँ।
अब आज त कहाँ फिक्स टाइम हुन्छ, एडिट गर्नु पर्ने।
ओ राम्रो राम्रो।
यो चाहिँ खतरनाक बाटो छ यहाँ,
ल भाइ भ्लग बनाऊ हजुर पनि यहाँ देखाउनु साथीहरूलाई बच्चाहरूको ग्याङ त्यसरी
के भन्छ यार,
यहाँ हेर्न सक्नुहुन्छ।
पक्रेर त्यसरी पक्रेर
यी यहाँ बुढाबुढी ग्याङ छ।
सुपको भाइ हो त्यहाँ हेर्दैछ,
होइन भिल्लाहरू।
सुपको भाइ छ, ए सुपको भाइ होइन, त्यो अर्कै हो।
अँ यो अङ्कलकै हो सौता
सुपको भाइ पनि थियो त।
अनि यो सुपको घर,
आम्मो, सुपको घर त महलै छ नि।
मेरो घर हो।
महल करोडपति हेर्न सक्नुहुन्छ। यहाँ बानी अङ्कलको घर।
बानी अङ्कलको घर देखाइदिइहाल।
अनि यो चाहिँ बारी,
बाई बाई बानिया।
बानियाको घरमा यो
यस्तै दोकान छ हामीलाई चक्लेट दिँदैन,
अन्त
चक्लेट दिँदैन,
बानिया हल्का चिया चिया छ,
चक्लेट दिँदैन।
हेर्न सक्नुहुन्छ। अब मेरो घर पनि आइसकेको छ, म गएको अङ्कल आउँ,
तेरो घर आइसक्यो, किन आएको अरे?
म अब जान्छु।
ल गाइज, फाइनल्ली ड्युटी सक्यो। बच्चाहरूलाई चाहिँ घर घर पुऱ्याएर म फर्किँदैछु अहिले चाहिँ। अनि अब चाहिँ म एकछिन त्यहाँ टायर दोकान जानेछु। त्यो हावा कम्ती भएको टायर थियो नि त एउटा, मतलब स्क्रु लागेको थियो, पम्चर थियो क्या त्यो। अनि त्यो टायर चाहिँ चेन्जै गर्नुपर्ने स्थितिमा थियो नि त। अगाडि म सब मतलब अगाडिको दुईवटा टायर चाहिँ चेन्जै गर्नुपर्ने स्थितिमा थियो। अनि त्यही भएर त्यो टायर चाहिँ चेन्ज गरिहाल्न पऱ्यो भनेर चाहिँ म टायर दोकानसम्म जाँदैछु। अब चाहिँ यहाँदेखि यता यतै जान्छु टायर दोकानतिर। अब टायर दोकान पुगेपछि भेटौँ है त फेरि। ल गाइस, अब चाहिँ मेरो काम सुरु हुन थाल्यो। 10-15 मिनट जति चाहिँ वेट गर्नु पऱ्यो, किन भन्दाखेरि चाहिँ लाइन गएको थिएछ होइन। अनि सो अब चाहिँ काम सुरु हुन थाल्यो। अनि अहिले चाहिँ म यता देख्दै हुनुहुन्छ पछाडि भाटभटेनीको अगाडि छु। जेनजी आन्दोलनमा तहस नहस भएको भाटभटेनी अझै उठ्न सकेको रहेनछ। यो देख्दाखेरि चाहिँ दुःख लाग्छ होइन। ल गाइस, एउटा टायर निकालिसक्यो। एउटा टायर फिट गरिसक्यो नयाँ टायर है। अर्को टायर पनि अब फिट गर्न बाँकी छ। त्यहाँ खोलखाल हुँदैछ उसको टायर। अबै कस्तो पड्किन्छ यार। अस्तिको यो टायरहरू चाहिँ एकचोटि पङ्चर नभई सकियो क्या। यो चाहिँ अब लास्ट फेर्ने बेलै भएको छ र लास्टमा चाहिँ ऊ लागेछ होइन स्क्रु। अब यो पनि एकचोटि पङ्चर नभइकन चाहिँ सकियोस् भन्ने चाहना मेरो है। ल टायर लागिसक्यो, नयाँ टायर दुईपट्टि नै लगाइसक्यो। अब चाहिँ दामी हुन्छ नि त कुद्नलाई। ल साउजी लागेँ ल म। हस्। यति भएपछि अब चाहिँ के अरे 40-50 हजार लगभग टायरले मजाले साथ दियो भने चाहिँ 40-50 हजार 60 हजार जति कुद्न सकिन्छ मजाले होइन। कुद्छ टायर भनौँ न। अनि स्टेरिङ पनि कस्तो स्मुथ हुन्छ क्या यति नयाँ टायर भएपछि चाहिँ। अब मान्छेहरूले पत्याउँदैन होइन, पुरानो टायर पुरानो भयो भने स्टेरिङ अलिक हार्ड हुन्छ भन्दाखेरि चाहिँ पत्याउँदैन, नयाँ टायर हुँदा अलिक स्मुथ हुन्छ भन्दा पत्याउँदैन होइन। मलाई चाहिँ फेरि किन हो किन टायर नयाँ हुँदाखेरि स्टेरिङ स्मुथ अलिक हल्का हुन्छ जस्तो लाग्छ है। If I am not wrong होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ एक्चुअलमा हुन चाहिँ के हो थाहा छैन होइन, तर मलाई चाहिँ कस्तो स्टेरिङ हल्का भएको फिल हुन्छ क्या नयाँ टायर भएपछि। सो अब चाहिँ म घरतिर स्कुलतिर फर्किँदैछु है गाइज। रात पनि परिसक्यो, 5 बजेर 27 मिनट गइसक्यो। अब यो माथिबाट कहिले कुद्न पाउने होला भगवान्, आशा गरौँ छिटै कुद्न पाइन्छ होला। ल गाइज फाइनल्ली ड्युटी सक्यो। टायर सायर नयाँ चेन्ज हानेर लिएर आइयो होइन, टन्च बनाएर गाडीलाई चट्टसँगले। अब ड्युटी पनि सक्यो। अनि भरेको ड्युटी चाहिँ छ, जस 8 बजेको ड्युटी होइन। अहिलेलाई चाहिँ ड्युटी सक्यो। This much for today's vlog. See you on the next vlog. Bye bye.